भोक टार्न विदेशी भूमि, स्वदेशमा छैन रोजगारी र अवसर। रेमिट्यान्सले टिकेको अर्थतन्त्र 72% खानामै खर्च, उत्पादन नहुँदा आयातकै भर। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति रिपोर्ट अनुसार वैदेशिक मुद्राको सञ्चित अहिले 32 खर्ब 42 अर्ब 45 करोड रुपियाँ पुगेको छ। अहिलेको अवस्थाको आयात अनुसार यसले 21.4 महिनाको वस्तु वा 18.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने रिपोर्टमा उल्लेख छ। राष्ट्र बैंकले सार्वजनिक गरेको रिपोर्टमा एउटा गम्भीर प्रश्न पनि लुकेको छ। के लाखौं नेपालीले विदेशमा पसिना बगाएर पठाएको रेमिट्यान्सका कारण थुप्रिएको वैदेशिक मुद्रा आयात धान्नको लागि मात्रै हो त? आजको एनपी रिपोर्टमा हामी नेपालमा वार्षिक कति रेमिट्यान्स भित्रिन्छ, रेमिट्यान्स प्राप्त गर्ने घर परिवारले त्यसलाई कुन कुन क्षेत्रमा खर्च गर्छन्, नेपालले रेमिट्यान्सको सदुपयोग कसरी गरिरहेको छ, नेपाल जस्तै धेरै रेमिट्यान्स भित्र्याउने देशले रेमिट्यान्सको सदुपयोग कहाँ र कसरी गर्छन्, यस विषयमा चर्चा गर्नेछौँ। रोजगारीका सिलसिलामा एक ठाउँबाट अर्को ठाउँमा गएर कमाएको रकमलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउँदा त्यसलाई रेमिट्यान्स भनिन्छ। यो आन्तरिक र बाह्य दुवै हुन्छ। स्वदेशभित्रै एक सहरबाट अर्को सहरमा गएर ज्याला मजुरी गरेर कमाएको रकम घर पठाउनुलाई पनि रेमिट्यान्स भनिन्छ। त्यस्तै एक देशबाट अर्को देश गएर पारिश्रमिक बापत प्राप्त गरेको रकमलाई आफ्नो देश पठाउनु पनि रेमिट्यान्स हो। आज हामी यस रिपोर्टमा बाह्य रेमिट्यान्सको कुरा गर्नेछौँ। नेपालीहरू विदेश गएर काम गर्ने प्रचलन प्राचीन कालदेखि नै सुरु भएको हो। त्यतिबेला मुगलान वा लाहोर जाने भनिन्थ्यो। यो प्रचलनले राणा र पञ्चायतकालमा पनि निरन्तरता पायो। पञ्चायतकालमा मलाया जानेहरूको तथ्याङ्क पञ्चायत स्मारिकामा समेत उल्लेख छ। देशमा प्रजातन्त्र प्राप्तिपछि बढ्दै गएको वैदेशिक रोजगारीमा जाने प्रचलन गणतन्त्र आएपछि भने बाध्यतासँगै फेसनमा परिणत भयो। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वैदेशिक रोजगारीमा जाने सबै नेपाली बाध्यताले मात्रै विदेश नगएको पटक पटक अभिव्यक्ति दिँदै आएका छन्। अहिले नेपालीहरू नेपालमा भन्दा विदेशमा बढी छन् भन्ने गरिन्छ, तर सरकारी तथ्याङ्कले भने त्यो देखाउँदैन। 2078 सालको जनगणना अनुसार करिब 22 लाख नेपाली वैदेशिक रोजगारीमा छन्। यी 22 लाख र 2078 सालपछि थपिएका नेपालीले पछिल्लो 5 वर्षमा 78 खर्ब 9 अर्ब 39 करोड रुपियाँभन्दा बढी रेमिट्यान्स नेपाल पठाइसकेका छन्। पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने त नेपालको कुल बजेट हाराहारी नै रेमिट्यान्स भित्रिँदै आएको छ। नेपालमा रेमिट्यान्सको सदुपयोग। नेपालमा अहिले भित्रिने वैदेशिक मुद्राको मुख्य स्रोत रेमिट्यान्स हो। रेमिट्यान्स बाहेक निर्यात, वैदेशिक ऋण तथा अनुदान र विदेशी पर्यटकबाट समेत वैदेशिक मुद्रा आर्जन हुन्छ, तर त्यसको हिस्सा सानो छ। अन्य देशले पर्यटक आगमन र निर्यातबाट ठूलो मात्रामा वैदेशिक मुद्रा आर्जन गर्ने भए पनि नेपालले भने रेमिट्यान्सबाट भित्र्याउने गरेको छ। नेपालले यसरी भित्र्याएको रेमिट्यान्सको भने सदुपयोग गर्न सकेको छैन। रेमिट्यान्सबाट भित्रिएको रकमलाई सरकारले उत्पादन र रोजगारी सिर्जनामा प्रयोग गर्न नसक्दा अरबौं रुपियाँ रेमिट्यान्सबाट भित्रिन थालेको वर्षौं भइसक्दा पनि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्नुको सट्टा झन्झन बढ्दै गएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण रिपोर्टले रेमिट्यान्सको 72% दैनिक उपभोगमा खर्च हुने गरेको उल्लेख गरेको छ। तर विश्वका अन्य देशले भने रेमिट्यान्सलाई उपभोगभन्दा बढी उत्पादन र रोजगारीमा खर्च गर्ने गरेको पाइन्छ। फिलिपिन्सले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर रेमिट्यान्सको सदुपयोग गरिरहेको छ। यसले अहिले ग्रामीण क्षेत्रमा रोजगारी सृजनादेखि कृषि उत्पादनमा वृद्धि भएको छ। मेक्सिकोले पूर्वाधार निर्माण र साना व्यवसायलाई जोड दिएको छ। मेक्सिकोले रेमिट्यान्सको एक हिस्सा सडक, विद्यालय जस्ता स्थानीय पूर्वाधार निर्माणमा लगाउने गरेको छ, जसले गर्दा गाउँमा आधारभूत सेवाको पहुँच बढ्दै गएको छ। त्यस्तै इन्डोनेसियाको सरकारी स्वामित्वको निकारा बैंकले उद्यमशीलता प्रोत्साहन गरी रोजगारी सिर्जना गर्न रेमिट्यान्सलाई आय मानेर धितो राख्न नपर्ने गरी रेमिट्यान्स प्राप्त गर्ने परिवारलाई कर्जा दिने गरेको छ। विश्वको सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश भारतले बचत र लगानीमा वित्तीय समावेशिता बढाउन रेमिट्यान्स मार्फत स्टक र बन्डमा लगानीको नीति लिएको छ, जसले आर्थिक विकास र वित्तीय बजारमा स्थिरता ल्याउन मद्दत गरेको त्यहाँको सरकारले दावी गरेको छ। विश्वमा धेरै रेमिट्यान्स भित्र्याउने मध्येको अर्को हाम्रो नजिकको देश बङ्गलादेशमा रेमिट्यान्स आएको प्रमाण पेश गरे त्यहाँको ग्रीन ब्याङ्कले महिला सूक्ष्म कर्जाको व्यवस्था गरेको छ, जसले महिला सशक्तिकरण र स्थानीय व्यवसाय प्रोत्साहनमा मद्दत पुगेको छ। जिडिपीको तुलनामा धेरै रेमिट्यान्स भित्र्याउने देशको सूची तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेपालमा भने वैदेशिक रोजगारीमा गएकालाई सरकारले 10 कित्ता सेरभन्दा अरू दिन सकेको छैन, त्यो पनि सबैले पाउन सक्दैनन्। अर्थ मन्त्रालयले उपभोगलाई उत्पादनमा लगाउन यस्तो व्यवस्था गरेको दावी गरेको छ। नेपालमा रेमिट्यान्सको सदुपयोग भए नभएको भन्ने विषय बहसकै विषय रहेको छ। आर्थिक क्षेत्रका केही विज्ञहरूको कुल ग्राहस्थ उत्पादन जिडिपीको 94% उपभोग हुने भएकाले रेमिट्यान्सलाई अनुत्पादक भन्न नमिल्ने बुझाइरहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गुणाकर भट्ट रेमिट्यान्सलाई अनुत्पादक भन्न नमिल्ने तर्क अघि सार्छन्। उनले रेमिट्यान्स भित्र्याउने घर परिवारले त्यसलाई शिक्षा र स्वास्थ्यमा खर्च गरिरहेका र शिक्षा र स्वास्थ्यमा भएको खर्चलाई अनुत्पादक भन्न नमिल्ने बताए। यस्तै रेमिट्यान्सको उपभोगले जीवनस्तरमा सुधार भएको छ, राम्रो लगाउन र गुणस्तरयुक्त खाना सम्भव भएको छ। गाउँ गाउँमा टेलिफोन, बत्ती, इन्टरनेट जस्ता सेवाको प्रयोग गर्न सकेको उनको बुझाइ छ। सहरीकरण बढ्दै गएको छ भने ग्रामीण क्षेत्रमा समेत पक्की घर बनेका छन्। रेमिट्यान्सले व्यक्तिको आत्मसम्मानलाई प्रवर्धन गरेको पूर्व कार्यकारी निर्देशक भट्टको बुझाइ छ। पहिले गाउँमा पैसा नहुँदा साहु महाजन कहाँ जानुपर्ने र उनीहरूको हेपाई खानुपर्ने अवस्था थियो। रेमिट्यान्सले त्यसलाई घटाएको उनी बताउँछन्। यति हुँदाहुँदै पनि हरेक वर्ष भित्रिने खर्बौं रेमिट्यान्सको उपयोग गर्ने दायित्व राज्य र निजी क्षेत्रको हो। तर रोजगारी सिर्जना र पुँजी वृद्धिमा राज्य र निजी क्षेत्र दुवै पछाडि परेको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भट्ट बताउँछन्। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क पाण्डे रेमिट्यान्सलाई ब्याङ्किङ च्यानल मार्फत भित्र्याउने र उपभोगमुखी रेमिट्यान्सलाई उत्पादनमा लगाउने र वैदेशिक रोजगारीबाट फर्केकाको सिप र पुँजीलाई परिचालन गर्ने बजेटमै उल्लेख भएको बताउँछन्। सन् 2024मा भारतले सबैभन्दा बढी 129 अर्ब डलर रेमिट्यान्स भित्र्याएको थियो। त्यस्तै मेक्सिकोले 68 अर्ब डलर भित्र्याएको विश्व बैंकको रिपोर्टमा उल्लेख छ। नेपालले भने सन् 2024मा 11.4 अर्ब डलर रेमिट्यान्स भित्र्याएको विश्व बैंकको तथ्याङ्क छ। यो रकम नेपाली रुपियाँमा 17 खर्ब रुपियाँ बराबर हो। यसको 72% भन्दा बढी रकम नेपालीले दैनिक उपभोगमै खर्च गर्ने गरेका छन्। विदेशबाट आएको रकमले सामान खरिद गर्न पनि विदेशबाटै आयात गर्नु परेको छ। सन् 2024मा विश्वभर 685 अर्ब डलर रेमिट्यान्स भित्रिएको थियो। सन् 2024मा विश्वभर रेमिट्यान्स आप्रवाहको स्थिति र धेरै रेमिट्यान्स भित्राउने देशको सूची तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेपालमा आर्थिक वर्ष 2078-79मा 10 खर्ब 7 अर्ब 31 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो भने त्यसको अर्को वर्ष 79-80मा 12 खर्ब 20 अर्ब 56 करोड रुपियाँ भित्रिएको थियो। रेमिट्यान्स आउने क्रम हरेक वर्ष बढ्दै गएको छ।
तर राज्यले त्यसलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न नसक्दा त्यही अनुसार आयात पनि बढिरहेको छ। रेमिट्यान्स आप्रवाह र वस्तु आयातको तथ्याङ्क तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। रेमिट्यान्स आउने क्रम गत वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा 39.1% बढेर 10 खर्ब 62 अर्ब 93 करोड रुपियाँ पुगेको छ। यो 6 महिनाको अवधिमा नेपालले कुल 9 खर्ब 39 अर्ब 2 करोडको वस्तु तथा सेवा आयात गरेको छ। यो तथ्याङ्कले के देखाउँछ भने 6 महिनामा भित्रिएको कुल रेमिट्यान्स र 6 महिनाको आयात लगभग बराबरको अनुपातमा छ। नेपालीले विदेशमा कमाएको रकम खर्चको अवस्था। नेपाल जीवनस्तर सर्वेक्षण चौथो रिपोर्ट सन् 2022-23 का अनुसार नेपालीले विदेशमा आर्जन गरेको रकममध्ये 72.4% रकम दैनिक उपभोगमा खर्च गर्ने गरेका छन्। अर्थात् विदेशमा कमाएको रकमको सबैभन्दा ठुलो हिस्सा नेपालीले बिहान बेलुकाको दाल भात र तरकारीमा खर्च गर्ने गरेका छन्। त्यसपछि बाँकी 15.8% रकम कर्जाको सामा ब्याज भुक्तानीमा जान्छ भने छोराछोरीको शिक्षामा 4.6% खर्च हुने गरेको छ। त्यस्तै घरायसी सम्पत्ति र टिकाउ सामानमा 1.9% खर्च गर्ने गरेका छन् भने कुल आर्जनको 1.2% मात्रै पुँजी निर्माणमा प्रयोग हुन्छ। व्यापार र लगानीमा 0.4% प्रयोग हुने गरेको छ, जबकि कुल आयको सबैभन्दा ठुलो हिस्सा पुँजी निर्माण र लगानीमा हुनुपर्ने थियो। प्रदेशगत रूपमा सबैभन्दा बढी रेमिट्यान्स लुम्बिनी प्रदेशका 89.6% घर परिवारले प्राप्त गर्छन् भने कर्णालीका 83.9%, सुदूरपश्चिमका 69.8% घर परिवारले विदेशबाट रेमिट्यान्स प्राप्त गर्दै आएका छन्। सुदूरपश्चिमका घर परिवारको 66.8% रेमिट्यान्स भारतबाट आउने गरेको छ। विभिन्न देशबाट प्राप्त हुने रेमिट्यान्सको देशअनुसार खर्चको अवस्था पनि फरक फरक रहेको छ। जापानबाट प्राप्त रेमिट्यान्सको 34% र अस्ट्रेलियाबाट प्राप्त रेमिट्यान्सको 25.7% ऋण तिर्नमा खर्च हुन्छ। त्यस्तै दक्षिण कोरियाबाट प्राप्त हुने रेमिट्यान्सको 15.6% शिक्षा र 6.9% पुँजी निर्माणमा खर्च हुने गरेको छ। तर अमेरिकाबाट प्राप्त हुने रेमिट्यान्सको 85.9% दैनिक उपभोगमा खर्च हुने गरेको छ। नेपालबाट वैदेशिक रोजगारीमा गएका परिवारले रेमिट्यान्सको ठुलो हिस्सा दैनिक कर्जो टार्न र ऋण तिर्नमा प्रयोग गर्ने गरेको देखिन्छ। तर केही विकसित देशबाट रेमिट्यान्स प्राप्त गर्ने परिवारले भने शिक्षा, पुँजी निर्माण र व्यापार व्यवसायमा खर्च गर्ने गरेको देखिन्छ। रेमिट्यान्सको ठुलो हिस्सा दैनिक उपभोगमा नै खर्च हुने गरेकाले वैदेशिक रोजगारी रहर नभई बाध्यता नै हो भनेर किटान गर्न सकिन्छ।